हेलो, हाई, नमस्ते। आज म तपाईहरु सम्मुख एउटा सत्य कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक हो खाली खुट्टा।
ऊ एउटा जुत्ता पसलबाट महँगो जुत्ता किनेर बाहिर निस्क्यो। जुत्ता त साह्रै राम्रो छ, आज बेलुका साथीको भोजमा यही लगाएर जान्छु सोच्दै ऊ घरतर्फ जाँदै थियो। उसको आँखा एकजना फुच्ची नानीमा रुक्यो। ती नानी आफ्नो आमाको औँला समाएर घर जाँदै थिए। त्यो देखेर उसको अनुहारमा छुट्टै मुस्कान देखियो, तर अर्कै पल शान्त देखियो। उसको आँखा ती नानीको आमाको खुट्टातिर गयो। ती नानीको आमाको खुट्टामा जुत्ता नै थिएन। दिउँसोको मध्य घाम आगो झैँ पोलिरहेको बाटो अनि त्यो बाटोमा नाङ्गै खुट्टा हिँडिरहेकी ती आमा। छेउमा राखेको ब्रेन्चीमा थचक्क बस्यो। अनुहारमा त्यो अघिसम्म भएको हाँसो मानौ कतै बिदा मागेर गएको थियो। केही त पक्कै थियो उसको मनमा, जसले गर्दा उज्यालो त्यो अनुहार एक्कासी अँध्यारो भएर आयो। उसले बिस्तारै खल्तीमा हात हाल्यो। के त्यो पैसा झिकेर ती आमालाई जुत्ता किन्न खोज्दै थियो? हेर्दा त त्यस्तै लाग्थ्यो, तर उसले खल्तीबाट एउटा चुरोट झिक्यो। उसले त्यो चुरोटको बट्टालाई खाउला जस्तै गरेर हेऱ्यो, तर असलमा हेराइ त्यो चुरोटको बट्टाको पो डरलाग्दो थियो। त्यो बट्टाले आफ्नो मुख खोलेर भन्दै थियो, आज तँ मलाई खा, भोलि म तँलाई खान्छु। उसले त्यो बट्टाबाट एउटा खिल्ली चुरोट निकाल्यो अनि अर्को खल्ती छाम्न थाल्यो। मलाई थाहा थियो पक्कै पनि उसले लाइटर खोज्दैछ होला। महँगो लाइटर पट्याक्क पार्दै आगोको झिल्कोसँग सल्क्यो त्यो लाइटर, अनि त्यो लाइटरतिर लम्क्यो उसको चुरोट। चुरोटको धुवाँ तान्दै ऊ एक टकले ती आमालाई हेर्दै थियो। के रहेछ त त्यस्तो जसले उसको मन गलायो? सोधौँ कि नसोधौँ भनेर दोधारमा म बिस्तारै उतिर लम्केँ। के भनेर सम्बोधन गरौँ खोइ भन्ने सोचमा म, अनि मुखबाट आफै शब्द फुट्यो, दाइ के भयो? त्यहाँ बसिरहेको थिएँ, एक्कासी तपाईँतिर ध्यान गयो। हँसिलो अनुहार बनाएर त्यो पसलबाट सामान किनेर निस्केको देखेको थिएँ। म तपाईँलाई नै हेर्दै थिएँ अनि एक्कासी तपाईँको निराश भएर यहाँ थचक्कै बस्नुभएको देखेँ। मन थाम्नै नसकेर सोध्न आएको, सबै ठिक त छ नि? मैले सोधेँ। ठिकै भन्नु पर्ला भनेर जवाफ आयो। मेरो मनमा कौतूहलता बढ्यो। पर्ला किन र? केही गल्ती भएको हो र? गलतै त हो नि, उसले भन्यो। त्यो आमालाई हेर्नुभयो, नाङ्गै खुट्टा आफ्नो नानीलाई लिँदै घर जाँदै थिए। उनलाई एक जोडी जुत्ता दिन नसक्ने होइन म, तर मैले उनलाई रोकिनँ। त्यो कुरा उनको आत्मसम्मानमा आउँथ्यो। मान्छेले भोगेपछि मात्र थाहा पाउँछ भन्थे, हो रहेछ, उसले थप्यो। कुरा मेरै हो। आज यो महँगो जुत्ता किन्ने म कुनै बेला आफ्नो आमालाई नाङ्गै खुट्टा हिँडेको पनि हेरेको थिएँ। मेरो मनमा अझै जान्न उत्सुकता बढ्यो। मैले भने, मनको पीडा पोख्दा नै राम्रो, गुम्स्यायो भने झन् बल्झिन्छ। उसले मतिर हेऱ्यो अनि निराश स्वरमा भन्यो, म सानै हुँदाको कुरो हो। म तेस्रो क्लासमा पढ्थेँ। दिन सधैँको जस्तो थियो। अब त छुट्टी पनि हुने बेला भइसकेको थियो। मेरो बानी थियो, अन्तिम घन्टीमा म जहिले झ्यालतिर बस्थेँ आफ्नो आमालाई कुरेर। मेरी आमा जहिले छुट्टी हुनुभन्दा 10 मिनट पहिला नै आइपुग्नुहुन्थ्यो। अनि म कहिले आफ्नो आमालाई अनि कहिले त्यो एक्लो झुन्डिरहेको घन्टीलाई हेरेर बसिरहन्थेँ। त्यो दिन पनि त्यस्तै भयो। म सधैँ झैँ झ्यालमा बसेर आफ्नो आमालाई खोज्दै थिएँ, तर खोइ आज किन हो आमा आइनन्। सधैँ सबैको आमा बुवाको बिचमा आफ्नो आमालाई खोज्ने म आज किन हो देख्दिनँ त आमालाई। सानै थिएँ म, त्यसैले होला आमा बिरामी हुनुभयो कि भनेर ध्यान नभएको। मेरो मनमा बेग्लै डर थियो, आज आमा आउनु भएन, अब घर कसरी जानु, कसले पुर्याउँछ मलाई घरसम्म, मेरो त्यो भारी झोला कसले बोक्छ। झन् आज त मिसले 5वटा कपी धेरै ल्याउन भन्नुभएको थियो, अब कसरी लाने होला त्यो झोला। यस्तो अनेकौँ प्रश्नका साथमा म एक्लै भएँ।
दिउँसै तारा देखिने गरी एउटा हात आफ्नो पूर्ण गतिले मेरो गालामा आएर बजारियो। मेरो पहिलो शब्द आमा आज फेरि मेरो मुखबाट पहिलो शब्द बनेर निस्क्यो। रुन मात्रै सकिनँ, बुवाले बोलेको कुरा सम्झिएर होला। यत्रो ठुलो भएर पनि रुन्छन्, मनमा नै सोचेँ। बुवाको गालामा कहिले पनि फलामको हात परेको थिएन होला। हात बजारिन साथ सिंहको गर्जना पनि भयो। घर जान हतार भयो मेरो बाबुलाई। मैले आफ्नो आँसु थाम्दै भने, होइन मिस। मिसले भन्नुभयो, खुरुक्क अगाडि हेर्ने नत्र लगाउँछु अर्को गालामा पनि। यो भन्दै मिस अगाडि जानुभयो। सधैँ पढाइमा अब्बल म आज किन हो किताब नै छुन मन थिएन। किन हो आज घन्टी नै लाग्दैन त भन्दै सोच्दै बसिरहेको थिएँ। एक्कासी मेरो अनुहारमा हाँसो आयो। सबैको आमा बुवाको बिचमा मैले आफ्नो आमालाई देखेँ। सबैलाई उछिन्दै मेरी आमा सबैभन्दा अगाडि आएर स्कुलको मुख्य गेट समातेर उभिनुभयो। अब मेरो अनुहारमा त्यो एक्लो घन्टीको साथ दिन थाल्यो। त्यो घन्टी चाहिँ मेरो मन पनि एक्लो बसिरहेको थियो। त्यो घन्टीको साथ दिन कोही आए म पनि आफ्नो एक्लो उभिरहेकी आमालाई साथ दिन दौडिन्थेँ। मेरो सोच साकार हुँदै देखियो। परबाट पाले दाइ आउँदै हुनुहुन्थ्यो। घन्टी बज्यो, मनमा पनि अनि स्कुलमा पनि। स्कुलमा छुट्टी हुने बेलामा सबैजना लाइनमा लागेर राष्ट्रगान गाएपछि मात्रै स्कुलबाट निस्किन पाइन्थ्यो। कति लामो लागेको आज त्यो राष्ट्रगान पनि। स्कुल त सधैँ आउँथेँ, तर किन हो आजको दिन अलि लामो जस्तो लागेको थियो। गाउँदा गाउँदा घाँटी सुकिसक्यो, तर राष्ट्रगान सकिने नाम नै लिँदैन। बल्ल बल्ल सकिन लाग्यो है अब त, मनबाट जवाब आयो त्यो अन्तिम लाइन गाउन लागेपछि। लास्टमा सरले सिटी बजाउने बित्तिकै स्कुल सकिन्थ्यो। सिटी पनि बज्यो। म आफ्नो आमालाई हेर्दै गेटतर्फ दौडिएँ। म संसारको सबैभन्दा तेज दौड्ने मान्छेसँग पनि दौड लगाउन सक्थेँ। आज आउन ढिलो भयो मम्मी, मैले भनेँ। मेरी आमाले भन्नुभयो, बिस्तारै आएको, तेरो छुट्टी हुन टाइम थियो त्यसैले। मैले आफ्नो ब्याग मम्मीको हातमा पछारेँ, जसरी कसैले आफ्नो सबैभन्दा ठुलो भारहरूलाई सुम्पिन्छ। त्यो ब्याग सुम्पिँदा मेरो आँखा मेरी आमाको खुट्टातर्फ गयो अनि मैले भनेँ, मम्मी आज चप्पल नै लगाउनु भएन त, सबैको मम्मी पापाहरू चप्पल जुत्ता लगाएर आउनु भएको छ। मेरी आमाको अनुहारको त्यो भाव कहिले बिर्सन सक्दिनँ म। त्यो भाव जसले मनलाई एउटा कुरा भन्न आदेश दिन्छ तर मुखले अर्को कुरा बोल्छ अनि वास्तविकता अर्कै हुन्छ। आँखाभरि टलपल्ल आँसु भरिएको दृश्य मेरो अगाडि थियो, तर पनि मेरी आमाको मुखमा हाँसो थियो। सायद म सक्दिनँ थिएँ होला त्यो भाव बुझ्न त्यतिखेर, त्यसैले आमाको मुखको हाँसोतिर आकर्षित भएँ। आउँदै थिएँ अनि बाटोमा चप्पल टुट्यो। बिचमा बनाउने ठाउँ पनि कतै थिएन, त्यसैले त्यहीँ छेउको नालामा फालिदिएँ। ल अब हिँड छिटो, खुट्टा पोलिरहेको छ तातो घाममा। त्यति भन्दै अगाडितिर लम्किनु भयो मेरी आमा। आमाको आँखामा आँसुको समुद्र देख्दै थिएँ मेरो आँखाले। मेरो साथीहरूको आमा बुवाले पनि सोध्नुभयो। अझै सम्झना छ त्यो मेरो साथी सुमित, उसको बुवा आउनुभएको थियो। हामी सँगै एउटै टोलमा बस्थ्यौँ। भाउजू तपाईँ आज खाली खुट्टा किन नि? अङ्कलको त्यो प्रश्न। उत्तर त मलाई पनि थाहा थियो, मम्मीको चप्पल चुडियो। तर खोइ किन हो? आमाको जवाफमा त्यो स्पष्टता देखिनँ। होइन, चप्पल चुडियो अनि बिचमा त्यो भाइलाई दिएछ, फर्किँदा लानु है भनेको छ, अहिले जाँदा लिन्छु भन्नुभयो मेरो आमाले। म एकछिन मम्मीतिर ट्वाल्ल परेर हेरिरहेँ। मलाई भन्नुभयो नालामा फालिदिएँ अनि अहिले अङ्कललाई बनाउन दिएको भन्नुभयो। तबसम्म मेरो आँखा पल्ला मोडमा बस्ने ती बुढी आमातिर गयो। पुरानो र गनाउने साडी लगाएकी ती आमा 8-10 दिनसम्म नुहाउँदिन थिइन् होला। अनि सधैँ ती आमा त्यही ठाउँमा बसेर इमली बेच्थिन्। मलाई इमली त्यति मन पर्दैन थियो, तर मसँग पढ्ने मेरो साथी सिमीलाई मन पर्थ्यो।
सधैँ स्कुलबाट अन्तिम निस्किने मेरो साथी सिमी मलाई अरू साथीभन्दा प्रिय थिइन्। गर्लफ्रेन्ड भन्न अलि उचित नहोला, किनकि त्यतिखेर मेरो उमेर नै कति थियो र। अनि अहिलेको जस्तै पहिला गर्लफ्रेन्ड बनाउने चलन पनि त थिएन त्यति सानो उमेरमा। त्यसैले साथी भन्दा नै ठिक होला।
सिमीलाई इमली अति नै मन पर्थ्यो, त्यसैले होला मलाई पनि खाउँ खाउँ लाग्थ्यो। अझै पनि मेरो अगाडि इमली आयो भने म उसैलाई झलझली देख्छु इमली खाएको। सायद अझै पनि केही खाएर त्यस्तो आत्मसन्तुष्टि पाएको मैले कसैलाई पनि देखेको छैन। आमा अझै पनि अङ्कलसँगै कुरा गर्दै हुनुहुन्थ्यो। के कुरा भयो मैले केही सुनिनँ, किनकि मेरो दिमागमा त त्यो इमली अनि सिमी थिए। मम्मी इमली खाने भनेको आमाले सुन्नु भएन क्यारे। अनि मैले आमाको साडी तान्दै भने, मम्मी इमली खाने। पछाडि फर्केर आमाले थाम्न त, सिमीलाई आउन दे अनि सँगै जाउँला भन्नुभयो। सिमी पल्लो टोलमा बस्थिन् अनि उसको आमा त्यसै स्कुलमा पढाउनुहुन्थ्यो। त्यति भन्नुन्जेलसम्म सिमीले पछाडिबाट कराई, पर्ख है हामी पनि आउँदैछौँ। मेरो अनुहारमा छुट्टै खुसी थियो। मैले आफ्नो गाला खुम्च्याउनुसम्म खुम्च्याएँ अनि ओठ तन्क्याउनुसम्म तन्क्याएँ अनि मुसुक्क हाँसेँ। तबसम्म सुमित पनि आफ्नो पापासँग गइसकेका थियो। सिमी आफ्नो आमासँग आई अनि हामी लम्क्यौँ ती बुढी आमैतिर। फेरि त्यही प्रश्न दोहोरियो, दिदी आज तपाईँ खाली खुट्टा किन नि? म बोल्नै आँटेको थिएँ मम्मीको चप्पल चुडियो भनेर, तर मलाई उछिन्दै मम्मीले त्यस प्रश्नको केही जवाब दिनुभयो जुन कि सुमितको पापालाई दिनुभएको थियो। होइन, चप्पल भाँचियो अनि बिचमा त्यो भाइलाई दिएछु, फर्किँदा लानु है भनेको छ, अहिले जाँदा लिन्छु। मेरो दिमागमा अब इमली पनि रहेन अनि सिमी पनि। सानो बच्चाको दिमाग एकैतर्फ लम्किन्छ। मसँग पनि त्यस्तै हुँदै थियो। कहिले पुगियो ती बुढी आमैनेर पनि थाहा भएन। कहिले मेरो हातमा इमली आयो त्यो पनि ध्यान नै थिएन। खालि मनमा एउटै कुरा थियो, आमाले किन मसँग झुटो बोल्नुभयो, सिउन दिएको चप्पल किन मलाई फालिदिएँ भन्नुभयो। यस बिचमा मैले सिमीसँग के बोले पनि ध्यान भएन। एक्कासी कसैले घचघच्याएको अनुभव भयो अनि म कुनै निन्द्राबाट बिउजिए जस्तो भयो। त्यो हात अरू कसैको होइन, सिमीको थियो। मिठो स्वर बनाएर उनले सोधिन्, म तिम्रो भागको इमली लिउँ प्लिज? म मुसुक्क हाँसेँ। नाइ भन्ने त कुरै थिएन, तर पनि मैले भने कि यो त मेरो जुठो हो। उनले कुरा फर्क्याई, सधैँ हामी टिफिनसँगै खान्छौँ अनि जुठो हुँदैन। अहिले तिमीलाई दिन मन छैन त्यसैले जुठो भयो। होस् म लिन्न। मैले भन्ने केही कुरै थिएन। त्यसैले मैले आफ्नो हात अगाडि बढाएँ अनि भने, यतिकै भने नि, तिमीलाई नदिए म अरू कसलाई दिन्छु त? मेरो मिल्ने साथी भनेको त तिमी नै हो। उनले पनि केही नभनी मैले आधा टोकेको त्यो इमली लिइन् अनि खान थालिन्। त्यतिकैमा सिमीको घर आयो अनि हामी टाटा भनी भोलि स्कुलमा भेट्ने भन्दै आफ्नो आफ्नो घरतिर लाग्यौँ। मेरो मम्मी र सिमीको मम्मीको बिचमा के कुरा भयो त्यो पनि मलाई याद भएन। अब मेरो ध्यान बाटोमा पर्ने सबै पसलतिर गयो। मेरो आँखा छटपटाउन थाल्यो, कहिले यता त कहिले उता, कहिले बाटोको पारीको पसलतिर त कहिले वारीको पसलतिर। घाँटी पनि आँखाको तालमा कहिले यता त कहिले उता मडारिन थाल्यो। तर त्यो पसल कतै भेटिनँ जुन पसलमा आमाले आफ्नो चप्पल दिनुभएको थियो। घरनेर पुग्ने बेलामा मैले भने, आमा खोइ त चप्पल बनाउन दिनुभएको भन्दै हुनुहुन्थ्यो। मम्मीबाट जवाफ आयो, ए बिर्सिएला, बेलुका ल्याउँला, अहिले घाम छ, अहिले नफर्किने। मैले केही भन्नुभन्दा अगाडि मेरी आमाले थप्नुभयो, अनि तेरो क्लासमा के के भयो त आज? मैले मेरो क्लासको सबै कुरा भन्नुभन्दा पहिला नै हामी घर पुगिसकेका थियौँ। मलाई सधैँ घर पुग्ने बित्तिकै लुगा फेराउने मेरी आमा आज किन हो पहिला पानी थाप्न जानुभयो। एक बाल्टिन पानी लिएर आमा मतिर आउनु हुँदै थियो। मैले भने, हिजो भर्खर नुहाएको, अब भोलि नुहाउने, अनि अहिले किन पानी ल्याउनु भएको? यो पानी मलाई हो, त जा लुगा फेर भनेर मेरी आमाको जवाफ आयो।
म लुरुक्क परेर कोठातिर लम्किएँ अनि लुगा फेरेर एकछिनमै बाहिर निस्किएँ। बाहिर मेरी आमा बाल्टिनमा भरेको पानीमा दुईटै खुट्टा चोपलेर आँखाबाट आँसु बगाउँदै हुनुहुन्थ्यो। किन रुनुभएको मम्मी? मेरो सिधा प्रश्न। के भयो? आमासँग केही जवाब त थियो पक्कै पनि, तर पहिला आफ्नो आँखाको आँसु पुछ्नुभयो साडीले अनि भन्नुभयो, केही भएको छैन, जा गएर खाजा खा, मैले दुध चिउडा केरा मुछेर राखिदिएछु। ज्ञानी छोरा हुने नाटक गर्दै म गएँ दुध चिउडा केरा त्यो खाजा खान जुन मेरो सधैँको आहारा थियो। साँच्चै भन्नुपर्दा त्यतिखेर वाक्कै भइसकेका थिएँ सधैँ त्यो खाइ खाइ। आज भने त्यही खाजा खान कति मिठो लाग्छ। जहिले सुनिन्छ कि आज खाजामा दुध चिउडा केरा छ, सानाका ती दिन अनि सधैँ खाने खाजाको त्यो याद आउँछ। मिठो त आज पनि लाग्छ, तर त्यो स्वाद आउँदैन, खोइ किन हो। सायद स्वाद त्यो मिश्रणमा होइन, ती हातमा थियो। खाजा खाएर म साथीसँग खेल्न गएँ। म सधैँ सुमितको घरमा खेल्न जान्थेँ। हामी सधैँ अँध्यारो नहुँदासम्म खेल्थ्यौँ अनि बेलुका आमा मलाई लिन आउनुहुन्थ्यो। आज मैले पापालाई परबाट आउँदै देखेँ अनि घोक्रो च्यातेर कराएँ, पापा! मोटरसाइकलको आवाजलाई उछिन्दै मेरो स्वर पापाको कानमा पुग्यो। मोटरसाइकललाई मतर्फ मोड्दै पापाले मनेर ल्याएर घ्याच्याक्क रोक्नुभयो। जाम अब घर, यति अँध्यारोसम्म खेल्नुहुन्न भने होइन भनेर कराई त हाल्नुभयो। सानो थिएँ तर पनि साथीको अगाडि कराउनु भएकोमा क्या रिस उठ्यो भने। अब मेरो मजाक उडाउने भयो सबैले भोलि मिलेर। म लुरुक्क परेर मोटरसाइकलको पछाडि बसेँ अनि पापाले घर लानुभयो मलाई। मम्मी ताल्चा लगाएर निस्किँदै हुनुहुन्थ्यो मलाई लिनलाई होला। पापाले मोटरसाइकलको हर्न बजाउनु भयो, मम्मी त्यहीँ रोकिनु भयो र त्यो बन्द ताल्चालाई फेरि खोल्नुभयो। आमाले केही नबोली ढोका खोलेर भित्र जानुभयो। मेरो ध्यान आमाको त्यो खुट्टातर्फ फेरि गयो जुन खुट्टामा चप्पल थिएन। मैले केही भनिनँ। बेलुका पापा आउँदा थोरै रक्सी खाएर आउनु गर्नुहुन्थ्यो, त्यसैले घरमा टिभी बाहेक कसैको स्वर सुनिँदैन थियो। तर पल्लो कोठाबाट आज चर्को स्वर आयो। के होला भनेर कौतूहलताको साथमा म ढोका अगाडि पुगेँ, तर भित्र जाने आँट आएन। बाहिरबाटै आमा र बाको कुरा सुनिरहेँ। कुरा आजकै रहेछ। आमाको चप्पल बिहान दुध लिन जाँदा नै टुट्या थियो रे। आमाले बालाई भन्नु पनि भएको रहेछ, तर बाले बिर्सिनु भएछ अनि पैसा नदिई जानुभएछ। या सायद बासँग पैसा थिएन कि त्यसैले नदिनु भएको होला। आज बिहानकै कुरा हो। मैले बासँग पापा मलाई पेन्सिल किन्नु पर्यो भनेको थिएँ अनि बाले हप्क्याउँदै छैन पैसा, हिजो भर्खर किने होइन पेन्सिल भनेर भन्नुभएको थियो। मेरो मनमा त्यही कुराले ठाउँ बनायो। त्यसैले सायद पापासँग पैसा थिएन होला भन्ने कुराले घर बनायो। अहिलेको त्यो दृश्य हेर्दा सबैको पीडा एउटै हुने हो कि भनेर झझल्को आयो। यदि मसँग त्यतिखेर पैसा त्यो बेला भएको भए म आफ्नो आमालाई चप्पल किनिदिन्थेँ होला। बाले बेलुका चप्पल नल्याएको होइन, तर त्यो दिनको पीडा हेर्दा आगो झैँ पोल्ने त्यो भुइँ अनि त्यो मेरो आमाको खाली खुट्टा। उसले झन्डै एकपट्ट चुरोट सकिया थियो। ओठले अब अर्को नहाल, अर्को नहाल, म डढेर कालो भइसकेँ भन्दै थियो। आँखा त मेरो पनि रसाएर आएको थियो। ऊ एकछिन मलाई हेर्थ्यो अनि एकछिन भुइँतिर टोल्याउँथ्यो। केही त पक्कै सोच्दै थियो। म केही बोल्नै लागेको थिएँ कि त्यो जुरुक्क उठ्यो अनि आफ्नो पाइला सार्न थाल्यो। सानो स्वरमा भन्यो, कस्तो राम्रो हुन्थ्यो यदि यो कमाइको पैसा मसँग त्यति बेला भएको भए। मेरी आमालाई त्यो दिन खाली खुट्टा हिँड्नु पर्दैन थियो। यति भन्दै ऊ केही नसुनी लुरु लुरु पाइला सार्दै आफ्नो घरतर्फ लम्क्यो। आजको यो कथालाई म यहीँ टुङ्ग्याउँछु। फेरि यस्ता सत्य कथाहरू लिएर म तपाईँ सामु आउँछु। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँलाई यो कथा कस्तो लाग्यो त? आफ्नो विचार हामीलाई कमेन्ट गर्नुहोला। मेरो पहिलो प्रयास, केही त्रुटि भए सच्याउन सल्लाह दिनुहोला। धन्यवाद।